चाहिँ meet at mean of x and y। यो दुईटा लाइन कहाँ मिट हुन्छ अरे? एक्स बार र वाइ बारमा मिट हुन्छ भनेको।
सर, तपाईँ 42 नम्बर गरेर राख्नुभयो।
40।
विशाल गरिदिइराख है, गरिदिइराख साँच्ची होइन, म खिच्दैछु कि।
42मा दुईवटा इक्वेसन दिएको छ। We have the lines भनेर दुईटा लेख्यौँ।
मेरो म गरिदिएँ।
र भन्छ के, meet at mean of x and y।
सार्दैन म।
X र वाइ केमा? मिनमा मिट हुन्छ है भने what will be the value of x bar and y bar? ल भन्नुहोस्।
हजुर।
एक्स बार कति, वाइ बार कति, कसरी निस्किन्छ? यो दुईटा इक्वेसनले दिने जुन लाइन छ, त्यो लाइन कहाँ मिट हुन्छ अरे? एक्स बार र वाइ बार। त्यसो हो भने यो एक्स बार र वाइ बार कति भन्छ, यो दुईटा इक्वेसन सल्भ गर्नुहोस्। सल्भ गरेर एक्सको भ्यालु र वाइको भ्यालु निकाल्नुहोस्। त्यो आफैमा के हो? एक्स बार र वाइ बार हो। मिट हुनु भनेको के हो? दुईटाको इन्टरसेक्टिङ पोइन्ट हो। ठिक छ? कुनै दुईटा इक्वेसन र वास्तवमा के हो भने नि, यो दुईटा इक्वेसन चाहिँ रिग्रेसन इक्वेसन हुन्। पछि हामी कोरिलेसन रिग्रेसन भन्ने च्याप्टर पढ्छौँ। त्यसमा दुईटा रिग्रेसन इक्वेसन मिट हुने पोइन्टले एक्स बार र वाइ बार दिन्छ भन्ने कुरा पढ्नु छ र अलिअलि आइडिया दिएको मात्रै हो। हेर्नुहोस् है, दुईवटा इक्वेसन छ र दुईटा रिग्रेसन इक्वेसन छ भने त्यो दुईटा इक्वेसनलाई सल्भ गरेर एक्स र वाइको भ्यालु निकाल्यौँ भने त्यसले एक्स बार र वाइ बारको भ्यालु दिन्छ। ठिक छ? अहिले क्वेसनले नै भन्दैछ, यो दुईटा लाइन एक्स बार कमा वाइ बारमा मिट हुन्छ भने त्यो एक्स बार र वाइ बारको भ्यालु निकाल्नुहोस्। यसको अर्थ के? दुईटा इक्वेसन सल्भ गर्नुहोस्, एक्स र वाइको भ्यालु निकाल्नुहोस् भने मात्रै हो। कुरो बुझिन्छ? सल्भ गर्न आउँछ?
आउँछ।
सल्भ गर्नलाई पहिलोबाट भ्यालु निकालेर अर्कोमा राखे नि हुन्छ है, अथवा दुईटालाई एडिङ सब्ट्र्याक्टिङ भने नि हुन्छ। कुन चाहिँ तरिकाले गरिदिउँ?
पहिलोबाट भ्यालु निकालेर पछिमा।
पहिलोको भ्यालु निकालेर दोस्रोमा राख्ने हो।
एडिङ एडिङ सब्ट्र्याक्टिङ हुन्छ, छोटो हुन्छ है, तर ढिलो हुनुपर्छ।
ल गर्नुहोस् त।
सर, त्यो आउने एक्स बार र वाइ बारको भ्यालु चाहिँ निकाल्नु पर्दैन?
त्यो आउने एक्स र वाइको भ्यालु आफैमा एक्स बार र वाइ बार हो भने होइन।
आऊ।
क्वेसनले के भन्छ? दुईवटा इक्वेसन छ, त्यो दुईवटा इक्वेसन जहाँ मिट हुन्छ, त्यो मिट हुने पोइन्ट चाहिँ एक्स बार वाइ बार दिन्छ भनेको छ क्वेसनले। हेर्नु त, पढ्नुहोस् त। The lines this and this meet at mean of x and y। X र वाइको मिनमा यो लाइन के हुन्छ? मिट हुन्छ। भयो?
भयो।
त्यही भयो। अब यसलाई इक्वेसन 1 भन्नुहोस्, इक्वेसन 2 भन्नुहोस्। फ्रम इक्वेसन 1 लेखौँ ल। Why equal to के हुन्छ? 7x plus 18 by 36। Putting the
म त भोलि पर्सि फोटोग्राफरै बन्छु होला है।
Value of y in के?
भविष्यमा।
इक्वेसन सेकेन्ड, सेकेन्डमा राख्यौँ। 18 वाइ भने के? 7x plus 18 by 36 equal to 15x minus 14। कुरो ठिक छ? अब यसलाई सल्भ गरेर एक्सको भ्यालु निकाल्नुहोस्। जब एक्स आउँछ, लगेर वाइमा नै राखिदिनुहोस्। एक्स वाइको भ्यालु आउँछ। त्यो आइसकेपछि एक्सको भ्यालु जे आयो, त्यो चाहिँ एक्स बार हो भन्नुहोस्। त्यस्तै वाइको भ्यालु जे आउँछ, त्यही हो वाइ बार भनिदिनुहोस् है। कुरो बुझ्नुहुन्छ? भयो ल।
अब गर्न दिनुहुन्छ?
अहिले नगर्ने, अब घरमा गएर गर्ने यसलाई।
घरमा गर्ने सर अब?
एउटा त गर्नु। एउटा त गर्नु
सर, आधीमा छोड्नु सर अब।
यसलाई अब एक्स भ्यालु आउँदैन।
यसो तपाईँ गर्नु न।
जम्मा एउटा क्वेसन छ अनि एउटा गरिदिनु ल।
गरिदिने।
सर, अब हामी
कति आयो? 7x plus 18 by काटिन्छ, 2 हुन्छ है, equal to 15x minus 14। ल, 7x plus 18 equal to टूले उता इन्टु गर्नुहोस्, 30x minus 28। अब ल्याउनुहोस् एकैतिर, के हुन्छ? यतापट्टि चाहिँ 18मा प्लस 28 गर्नुहोस्, 18 प्लस 28। उतापट्टि 30x minus 7x। यहाँ के भयो? कति हुन्छ? 46 इक्वल टु 20 कति? 23x। Therefore x equal to 2 आयो।
जब एक्स भ्यालु 2 आयो भने वाइ पनि आइहाल्छ यहाँ राख्दा हुन्छ। त्यो एक्स आफैमा के हो? एक्स बार हो। त्यसो भए एक्स बार भनेको कति रहेछ? 2 रहेछ भनेको।
मैले काटेको
त्यही 2 लगेर यहाँ राख्नुभयो भने वाइ आउँछ, त्यही हो वाइ बार भनिदिने। ल, कुरो बुझ्यो? ल, यो क्वेसन नम्बर 42 है। यो 42 को जस्तो अरू छैन, यो छुट्टै आइडिया। ल, 43मा जाउँ।
क्यालकुलेटरले त।
एक्स राखेर वाइ पनि निकाल्ने है, ठिक छ? एक्स राखेर वाइ पनि निकाल्ने, त्यही एक्स र वाइ के हो? एक्स बार र वाइ बारको भ्यालु।
एन्सर त्यही लेखिदिनु सर। एक्स बार वाइ बार लेखेर।
लास्टमा एन्सरमा so the x bar is 2।
त्यो एक्सको भ्यालु।
एक्सको भ्यालु आफैमा एक्स बार भयो, वाइको भ्यालु आफैमा के हुन्छ? वाइ बार हुन्छ। ल, 43मा
मैले बुझेँ।
हुन्छ, 43 भनौँ।
यसो गर्नु।
ल, 43 पढ्नुहोस् त।
अनि एन्सर त आउँदैन त।
32 by 36।
के?
अनि यस्तो 7 इन्टु 2 प्लस 18।
के भनिस्? के भनिस्?
अनि 32 0.8।
यहाँ सुनिनु भयो क्या? नाक चिलायो क्या?
6 के ऊ 0.89 थिएन।
यार, 6 मिनट मात्र भएको छ यार, म त एक घन्टा जति
मैले सकिसक्यो, स्टप गरेर भयो।
हो।
43मा के भयो? The pass marks in average of 50 students is to calculate है। हामीले के गर्नु छ? Pass marks in average of 50 students is to calculate है। के भने पढ्नुहोस् त।
The pass marks in average 50 student is to calculate. 50 भनेको नम्बर
यहाँ दिएको पहिला मार्क्स र स्टुडेन्ट छ नि, यो त एक्स र एफ हो नि।
हो।
मार्क्स भनेको एक्स, फ्रिक्वेन्सी भनेको एफ। एक्समा के छ? 4, 5, 6, 7, 8 र 9। यो के हो? मार्क्स हो। फ्रिक्वेन्सीमा 8, 10, 9, 6, 4 र 3 छ। ल, जोड्नुहोस् त, के आउँछ? यहाँ आउँछ नि है। निकाल्नुहोस्, कति आउँछ? 50 आयो। यही 50जना स्टुडेन्टको भने हो क्या खास। 50जना रहेछ नि त, थाहा पनि। यी 4 नम्बरदेखि 9 नम्बरसम्म ल्याउने डिफ्रेन्ट स्टुडेन्टहरू छन् भने टोटल कतिजना रहेछन्?
सर, 40 मात्रै आउँछ त्यहाँ।
40।
हो र?
अँ।
किन 50 भने त?
खै।
40 छ।
36 32।
यिनीहरू पास भयो, फेल भयो दुइटा।
ए।
सर, पास भएको चाहिँ 40 भन्ने लेखाएको छ नि त सर।
ल, यहाँ के रहेछ एकछिन है त।
सबै क्वेसन पढेको कि।
पुरै पढौँ है।
40जना छ।
यो 40 मात्रै रहेछ जोड्दा। त्यसो भए the pass marks in average of 50 students is to calculate गर्नु छ। If average marks of all students is कति? 5.16। टोटलको एक्स बार कति? 5.16 है। Find the average marks of student who fail. ओहो, फेल वाला पनि चाहियो। फेल कति छन् थाहा छैन हामीलाई।
10जना।
तिनीहरूको एक्स बार चाहियो। अनि if the pass marks of 40
Them are as follow.
If pass marks of 40 of them are as follow. के भने है यस्तो?
खै सर, के भने के भने?
सुन्नुहोस्, यसमा ल्याङ्ग्वेज अलिक ठिकै हुन्छ, तर वास्तवमा के हो भने हेर्नुहोस्।
इङ्ग्लिस टिचरलाई बोलाइदिनु।
ओभरअल 50जना स्टुडेन्ट छन्, हेर्नुहोस् है।
हजुर।
50जना मध्ये
यहाँ मार्क्स निकाल्नु छ तर स्टुडेन्टको नम्बर दिइरहेको छ कि।
50जना मध्ये 40जना के भए? पास भए।
10जना फेल भए।
10जना के भए?
फेल भए।
फेल भए। अब यो पास र फेल ग्रुपमा यो पास ग्रुपको जति यो मार्क्स भने the marks of pass group चाहिँ यो, ठिक छ?
pass
कस्तो मार्क्स?
पास भएका स्टुडेन्टहरूको मार्क्स चाहिँ यो, फेल हुनेको मार्क्स चाहिँ लेखेन। र फेल हुनेको पनि हामी यस्तोलाई भन्छ कम्बाइन्ड स्ट्यान्डर्डाइजेसनको भेटालाई।
टम्मै।
यो क्वेसन अगाडिको अर्कोसँग रिलेटेड रहेछ, ठ्याक्कै यहाँ गयो है।
सिलासँग छ नेलकट। अस्ति कसले बोकेको थियो यार नेलकट?
मेरो छैन, कल्पना न त।
कल्पना ल्याउँछ आछ।
आछ।
आछ हजुर।
एकछिन, यसमा अहिले कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन भने एक्स बार वान टूको कुरा आउँछ। N one x bar one plus N two x bar
कति मिनट छ यार?
अझै आधी घन्टा छ।
two by N one plus N two,
Divided by
आधी घन्टा भइन्छ।
योसँग रिलेटेड फर्मुला हो। एकछिन, योसँग रिलेटेड अगाडि चार पाँचवटा क्वेसन छन्। त्यो क्वेसन गरेपछि उयो 23देखि 30को बिचमा चार पाँचवटा क्वेसनसँग रिलेटेडै यो पनि रहेछ। त्यो भएर यसमा अहिले यसको क्यालकुलेटर नलागौँ, मात्र के बुझ्नुहोस्, तपाईँको काम यो पास भएका स्टुडेन्टहरूको मार्क्स र एफ रहेछ। यो मार्क्स र एफबाट मिन त आउँछ नि है, हुन्छ। पास भएका स्टुडेन्टहरूको मिन निकालिदिनुहोस्, सक्छ निकाल्न? यो एक्स यो एफ मिन भनेर निकाल्नुहोस्, ठिक छ। ल, पास भएका स्टुडेन्टहरूको मिन निकालिराख्नुहोस्। फेल भएको कति भनेर सोधेको यहाँ त हामीलाई। त्यो पास भएकोबाट फेल भएको निक्लिने चाहिँ उयो फर्मुलाले गर्छ, त्यो हामी एकछिनमा कुरा गरौँ है, ठिक छ।
म झरेँ अलिकति त्यो माथि सार
अहिले तत्काल के छ बुझ्नुहोस्, एक्स छ एफ छ मिन चाहिँ निकाल्ने यसको।
बेन्च।
त्यो मिन निकाल्दा पास भएका भएका स्टुडेन्टको मात्रै मिन आउँछ, त्यसले फेलको दिँदैन। टोटल 50जना छन्, ती 50जना मध्ये 40जना स्टुडेन्टको यो डाटा हो, मतलब जो चाहिँ पास भए तिनीहरूको यो डाटा हो।
ओ सिलास म तिमीमा ढेकाएर
यो डाटाबाट यदि मिन निस्किन्छ भने के आउँछ? पास भएका स्टुडेन्टहरूको मिन आउँछ, ठिक छ। कुरो बुझिन्छ यहाँसम्म? मलाई चाहिएको फेल भएको टोटल स्टुडेन्ट दिएको छ, फेरि ओभरअल स्टुडेन्टहरूको कति दिएको छ?
म हल्लिनँ।
50।
5.16। यो ओभरअलको 50जना स्टुडेन्टको मिन, पास भएका मिन हामी निकाल्छौँ भने ओभरअलकोबाट पास भएको भइसकेपछि हामीलाई फेल भएको निकाल्नलाई ऊ त्यो फर्मुलाले काम गर्छ अहिले, ठिक छ।
म लिइरहेको छु।
माइनसमा त गरेर पुग्दैन सर।
त्यो यो 43मै जानुभन्दा अगाडि त्यसो भए यहाँ कम्बाइन भनेको हेरौँ न त के हो रहेछ है त। जस्तो क्वेसन नम्बर 26 हेर्नुहोस् त, 26 को
तुम क्या बोलता क्या बोलता समझ में नहीं आता। हम बोला गया मेरा सामान।
26 हेर्नुहोस् त के भनेको छ 26मा।
त्यसरी
बट
एउटा सुनकोशी मल्टिपल क्याम्पस भन्ने छ, अर्को
आज गाउँदैन।
तिमी जस्तो साथी बस्दैन।
अरनिको क्याम्पस भन्ने छ है, दुईटा।
हजुर।
यो क्याम्पस ए क्याम्पस बी भने जस्तो,
मैले भने गिलास।
एउटा सुनकोशी अर्को अरनिको।
सप्तकोशी।
एकछिन, एउटा सुनकोशी मल्टिपल क्याम्पस अर्को अरनिको मल्टिपल क्याम्पस है, दुईटा छ। यो दुईटाको नम्बर अफ स्टुडेन्ट भनेको यान हो, यान इक्वल टु कति? यान वान भनौँ 284 यो पहिलो क्याम्पसको, उता यान टू कति? 250। दुईटा ग्रुपको नम्बर अफ स्टुडेन्ट आएछ।
म बोल जस्तो देखेको छु।
अनि यो मन्थली फी,
किन कसले भने?
कपाल मिलेछ मेरो कपाल चाहिँ त्यस्तै त हुने।
मन्थली फी कति छ? 400 र 450।
मिलाएको छ त। योभन्दा पहिले मऱ्यो मान्छे।
सुन्नुहोस्, यो मन्थली फी भने चाहिँ सबै स्टुडेन्टले चाहिँ तिर्ने हो, महिनाको एकजना स्टुडेन्टले तिर्ने हो, एकजनाको भागमा यति भने एभरेज हो, एक्स बार वान यति एक्स बार टू यति भन्न पाइन्छ, एभरेज दिए जस्तै हो।
अस्ति चाहिँ हामीले मिलेछ
जस्तो एकजनाको भागमा कति? 400 पर पर्सनको कति पर्यो भन्नु लगभग के हो? एभरेज नै हो, ठिक छ, एक्स बार नै हो। क्वेसनले 284 जनाले 400को दरले तिरिरहेछ, यो N1 N2 X bar one X bar two दुईटा है भने अब के सोध्छ हेर्नुहोस् त, which campus earn larger amount in a month भन्छ, एक महिनामा। ल total earning of Sunkoshi campus कति हुन्छ ल भन्नुहोस् त? N1 into X bar one, मतलब 248 जनाले 400को दरले तिर्छन्, कति तिर्ने भयो ल भन्नुहोस् त?
सरले भनेको यिनीहरूको बारेमा मलाई
कति तिर्ने भयो टोटल
यिनीहरू सरोज तामाङ र निकेश।
निकाल्नुहोस् त।
हजुर।
Total earning
घरै घर।
अफ
सर, 113600 मात्रै आउँछ।
11 36 00 हो।
36 00।
यस्तै अरण्यको क्याम्पसको N2 into X bar 2।
112500।
250 into 450।
112500।
11
2500।
25 00, दुइटा आयो।
00। भयो।
यो सुनकोशी क्याम्पसको, यो अरण्यको क्याम्पसको, बुझ्यो? यति सुन्नुहोस् न।
मेरो
यसलाई हामीले एक्स बार एन नभने पनि टोटल 284 जनाले 400 रुपियाँको दरले तिर्दाखेरि कति उठ्यो थाहा हुन्छ नि।
गरी छोड्छु।
उतापट्टि 250 जनाले 450को दरले कति उठ्यो आउँछ नि है। त्यो नै के हो? Total earning of this campus है। यो दुइटा क्याम्पसको छुट्टै आएपछि ल भन्नुहोस् त, बीमा के सोधेको छ? एमा सोधेको यो।
Which campus
ल भन्नुहोस्, ए को अनुसार कुन चाहिँ क्याम्पसको बढी आयो?
in month?
बे।
S Sunkoshi.
Sunkoshi क्याम्पसको भन्ने।
यति गर्न सक्दिनस्।
ठिक छ। क्वेसन सोधेको Which campus earn larger amount in a month?
What is the average monthly?
Larger amount कसको छ भनेर सोधे। बीमा सोधे।
Average.
What is the average monthly income earning of both भन्छ है। ल भन्नुहोस्, बीमा average monthly
112500.
Earning of
250 हो नि, 250 हो।
बोथ भनिदियो भने दुइटैको एभरेज के हुन्छ? यो दुईटा जोड्ने अनि भाग लाउनु त हो नि। फेरि जोडिदिनुहोस् त।
सर, अनि कतिले भाग लगाउनु? टूले?
यसलाई के हो, दुई भाग लानु हुन्छ, एकजना स्टुडेन्ट हो नि त।
अब के दुइटा स्टुडेन्टको प्लस गरेर?
113600 एउटाको, अर्कोको 112500 डिभाइड बाई यसमा कतिजना थिए? 284 जना। यसमा कतिजना?
प्लस
250 जना। यसरी निकाल्ने हो नि त।
534 जना।
What is the average monthly earning of both campus taken together?
मेरो हात हल्लियो। अलि अगाडि गर्नु।
423 point 40।
होइन क्या? किताबलाई अलिकति अगाडि माथि राख।
कति आयो?
423.41।
423 point
41।
1 आयो। एकछिन, यसले भनेको कस्तो भने नि, यहाँ खास एभरेज अर्निङ पर स्टुडेन्ट भन्नु पर्थ्यो है। अझ पर स्टुडेन्ट भने अझै कुरो अझ राम्रो हुन्थ्यो। यहाँ चाहिँ अब यो एउटा क्याम्पसको एभरेज हो कि पर स्टुडेन्टको एभरेज भन्ने कुरा आउँछ यहाँ। यसले खास average monthly earning per student हुनुपर्थ्यो। त्यो भइदियो भए टोटल यो क्याम्पसको यति, यो क्याम्पसको यति, दुईवटा भएका नम्बर अफ स्टुडेन्ट जोड्दाखेरि जति हुन्छ डिभाइड गर्ने। यसलाई अब एज अ फर्मुला बनाउँदा हेर्नुहोस् है, माथि राखेको के हो यो? N1 X bar one हो। पल्लोमा राखेको के हो? N2 र एक्स बार टू हो। तल के राखेको? N1 plus N2 हो। यसलाई हामी के भन्छौँ? कम्बाइन एक्स बार वान टू। दुईटा ग्रुपको कम्बाइन गर्नु पर्यो भने फर्मुला यस्तो भन्छ क्या। अब एक्स बार वान टू भनेको N1 X bar one plus N2 X bar two upon N1 plus N2। यो फर्मुलाको टेक्निकबाट हामी काम गर्छौँ। अब यो फर्मुला लगाएर यो आएको भने हुन्छ, अथवा यो आएको कुन टेक्निक रहेछ यसरी भने बुझे पनि हुन्छ पछि, ठिक छ। यो निस्किसकेपछिको अवस्थामा यही दुईटा टोटल अर्निङलाई जोडेर divide by total number of student गरेको भन्ने थाहा पाए नि भयो, अथवा तपाईँले बाई युजिङ this formula भन्ने बुझ्नु भने हुन्छ है, ठिक छ। अब मसँग दुईटा ग्रुप छ, यहाँ हेर्नुहोस्। जस्तो तपाईँहरूलाई कुनै दुईटा सब्जेक्टको एभरेजमा कति मार्क्स भन्नु थाल्यो भने एउटा स्ट्याटिस्टिक्समा एभरेज मार्क्स कति आयो, अकाउन्टमा एभरेज मार्क्स कति आयो, त्यो दुइटा हेरेर, किन अकाउन्टमा कतिजनाले इक्जाम दिए, स्ट्याटमा कतिजनाले इक्जाम दिए त फरक हुनसक्छ नि, नम्बर अफ स्टुडेन्ट फरक हुनसक्छ। त्यो दुइटाबाट ल ओभरअल दुइटै सब्जेक्टबाट कम्बाइन हेर्दाखेरि एभरेजमा कति मार्क्स आयो भन्ने जस्तो आयो भने त्यतिखेर हामी के भन्छौँ? कम्बाइन्ड मिन। यसलाई के भन्छौँ? कम्बाइन्ड मिन है, कम्बाइन्ड मिन। र कम्बाइन्ड मिनको फर्मुलाको लागि हामीले बुझ्नुपर्ने यति मात्र के भन्दा, जस्तो दुईटा ग्रुपको छुट्टा छुट्टै निकालेर जस्तो यहाँ बोइजहरूको छुट्टै मार्क्स राखेर तिनीहरूको एभरेज कति आएको छ निकाल्ने, गर्ल्सहरूको छुट्टै मार्क्स जति एक ठाउँ राखेर तिनीहरूको एभरेज निकाल्ने, दुईटाको कम्बाइन गर्दा ओभरअल क्लासको एभरेज कति आयो भन्न थाल्यो भने त्यसलाई भन्छ कम्बाइन मिन। दुईटा ग्रुपलाई कम्बाइन गरेको है। त्यसमा एउटा ग्रुपको पनि नम्बर अफ स्टुडेन्ट र मिन हुन्छ, यहाँ एउटा ग्रुपको पनि यान र एक्स बार हुन्छ, अर्को ग्रुपको पनि यान र एक्स बार हुन्छ। यसलाई N one X bar one, N two X bar two लेख्यौँ, ठिक छ। अब दुईटाबाट कम्बाइन गर्दा ओभरअल के हुन्छ भन्यो भने फर्मुला यस्तो, N one X bar one plus N two X bar two plus by N one plus N two.
One by plus N two.
त्यही कुरा दुईटा ग्रुपको ठाउँमा तिनवटा ग्रुप भइरहेको के हुन्थ्यो? तिनवटा ग्रुप आयो भने एक्स बार वान टू थ्री भन्ने तिनवटा ग्रुपको N one X bar one, N two X bar two, N three X bar three, तल के N one plus N two plus N three, कुरो यति हो। बुझिन्छ? N one X bar one, N two X bar two, N three X bar three तिनवटा राख्ने, तल N one plus N two plus N three गरियो भने यसलाई के भन्छ?
Formula लेख्दैन।
कम्बाइन्ड मिन अफ थ्री ग्रुप।
तर अल्छी नभने।
कुरो बुझिन्छ?
त्यो थ्रीको फर्मुला क्या।
बुझ्छ है? यो हो कम्बाइन्ड मिनको टेक्निक। त्यसो हो भने 26 नम्बर त भयो नि होइन?
द्वितीय फर्मुला।
26मा जे छ नि 27मा त्यस्तै छ, हेर्नुहोस् त। 27 र 28 यो दुईटा क्वेसनमा यही फर्मुलाको युज गर्ने खालको छ। जस्तो अघि क्वेसन अब कम्प्लिट गरौँ है त। 43लाई। 43मा के थियो भने त्यहाँ ल्याङ्ग्वेज अलिक क्लियर छैन, त्यसलाई मिलाएर बुझ्नु होला। त्यसले भन्न खोजेको चाहिँ के भन्दा बेटा यो मेरो बेटा भइहाल्यो।